यो घर चाहिँ एकदम सुनसान ठाउँमा प्लस एकदम जङ्गलको बिचमा रहेको छ होइन। अनि यहाँ चाहिँ एकजना व्यक्ति मात्रै रात दिन बस्नुहुन्छ, जो चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, एक्लै रात दिन बिताउनुहुन्छ यहाँ होइन।
ल है, नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। मेरो नाम चाहिँ टिकाराम राई अनि यता हुनुहुन्छ मेरो प्यारो पवन भान्जा। के छ, सन्चै छौ?
सन्चै छु।
आज चाहिँ हजुरहरू हामीहरू न आउँदा आउँदै बाटोमा भोक लागेर हामी चाहिँ यहाँ टक्क जङ्गलमा आगो फुकेर चाहिँ यहाँ हामीले खाजा चाहिँ के ल्याएको छौँ भन्दाखेरि हजुरहरू देख्न सक्नुहुन्छ, एउटा एक्सट्रिम, दुई बोतल पानी अनि दुईटा टुपेम र एउटा करेन्ट लिएर आएको छौँ। अनि हाम्रो पकाउने भाँडो चाहिँ यो हो, गिटार पनि साथमा हामीसँग छ। अनि भान्जा र मलाई चाहिँ एकदम भोक लागेकोले गर्दा,
हामी त राउटे जस्तो खाँदैछु हुन्छ जङ्गली जस्तो।
तर हामीले खाइसके पछाडि यो आगो चाहिँ हामीले यसरी वन जङ्गलमा जताततै लगाउने छैनौँ। यसलाई हामीले पानीले च्याटचुट मारेर मात्रै हिँड्नेछौँ। त्यस्तो वन विनाश गर्ने खालको तरिकाले चाहिँ हामीले गरेको होइन। अनि आज चाहिँ हामी कुन ठाउँ छौँ भन्दा हजुरहरूलाई अनौठो लागिरहलो यो कुन ठाउँ भनेर, यो चाहिँ इलाम जिल्लाको सिम्बले भन्ने ठाउँ, इलाम जिल्लै पर्छ हजुरहरू होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो भाउजूहरूको घर जाँदैछौँ। अनि त्यहाँ चाहिँ एकजना मात्रै बस्नुहुन्छ भाउजू, यस्तो सुनसान ठाउँमा होइन, यस्तो सुनसान ठाउँमा। अनि बस्ती पनि कम छ, एक्लै रात दिन बस्नुहुन्छ, किनभने उहाँको दुईजना छोरीहरू चाहिँ अनि सानैमा बिहे गरेर जानुभयो। जेठी छोरी चाहिँ, कान्छी छोरी चाहिँ पढिरहेको छ तल बसेर, अनि उहाँहरू पनि तल झर्ने सुरसार हुँदैछ। यो कुराहरू म देखाउँदै लानेछु। फर्स्टमा चाहिँ हामी हाम्रो खाजालाई तयार पार्नेछौँ है त। हजुर, पेटमा मुसा कुद्दैछ। ल अब यहाँ चाहिँ हामीले यो डढाउनु पर्ने हुन्छ, घरमा मार्छ होला यार भान्जा खोइ। अब यसरी नै त गर्नु होला नि, अब पन्यु बोक्नु सकिएन, डाँडो पनि छैन। ल भान्जा, यो पानी हाल्नु त अब। आमा, बस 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 बस। ल यो चाहिँ डढ्छ है, कालै हुन्छ चाहिँ पन, डढ्नु चाहिँ डढ्छ। तर साह्रै भोक लागेको हजुरहरू, को को टुपेम लभर हुनुहुन्छ होइन हजुरहरू? अनि धेरै त छैन हामीसँग पनि, तर साह्रो भोक लागेको क्या है। घरमा भातै नखाइदिएको। एक्सट्रिम चाहिँ साथमा हामीसँग एउटा छ, यसलाई नै बारी चुडी एक एक घुट्की खानेछौँ होइन भान्जा। के गर्नु अब यस्तो गाउँघरमा हजुर, जहाँ भोक लाग्यो त्यहाँ सहर बजारमा चाहिँ हिँड्दा मजै हुन्छ, पैसा भने यसो सट्ट होटल छिरो, होटलतिर ल्यामलुम खायो। यहाँ त यी जङ्गलमा त खाजा आफै भएको, तर नेचुरल छ, बब्बाल सुनसान छ होइन। ला हजुरहरू यो के भएको ल मारो त ला यार, दुलो पऱ्यो त। ओइ बोन निकाल निकाल निकाल। ला कसरी खानु भयो यो?
यो त दुलो झन्डै पर त।
ला यो झोला पनि डढो। ला
म त आज उठ्दिनँ।
खै ल्याउ त, के भएको यो, कसरी खानु हो यो यत्रो पोतो लगाएको हजुरहरू हामीले? दुलै पऱ्यो क्या हो?
छैन।
हेर्नु न हजुर, यस्तो दाग लाग्यो। यो त लो स्टिल त डढ्दो रहेछ भन्ने जहाँ चाहिँ मात्र थाहा भयो। यत्रो बुढो भयो, थुक्का बुद्धि। मजा हुँदैन नि त्यतिकै खानु त अब यार। छ्या भोक लागेको बेला यार, त्यहाँ तेरिका हजुरहरू यार।
यत्तिकै उता बसौँ भएन।
होस् अब। ल फाइनली हजुरहरू हामीले धेरै फोहोरहरू पनि गऱ्यौँ होइन। यो चाउचाउको खोलहरू भयो, यो चाहिँ अब यसरी फोहोर गरेर हिँड्यो भने चाहिँ त्यो नराम्रो पनि हुन्छ होइन, अनि नराम्रो सन्देश पनि जान सक्छ। त्यही भएर चाहिँ विशेष गरी पिकनिक आफूले जहाँ खायो जङ्गलमा यो फोहोर मैला चाहिँ सकेसम्म यसै गरौँ भन्ने चाहिँ एउटा सन्देश पनि जाओस् योद्वारा। ट्याक्कसँगले यसलाई सर्टसर्ट हामी पोलिदिन्छौँ। अनि यो डढिसके पछाडि चाहिँ हामी यो आगोलाई चाहिँ नियन्त्रण के के भन्छ अनि एकदम हामीले यसलाई नियन्त्रण लिनेछौँ।
निभाउनेछौँ।
यसलाई चाहिँ हामी सट्ट मारिदिनेछौँ यो पानीलाई चाहिँ, ए आगोलाई चाहिँ। ल यति भएपछि आगो पनि निभ्यो। अब यसलाई चाहिँ पेटतिर खुल्ब्यो।
लास्ट पानी पो यो त।
कोही लास्ट पानी हो? ल त्यो बोतल लुकाइराख, अर्कोचोटि आउँदा हामीलाई काम लाग्छ। त्यो बोरामा छोपेर नलैजाउँ, त्यो यहीँ छ एउटा। ल हेरौँ साथी हो, अब भाउजूलाई पनि भेट्नु जाँदैछौँ हामी त्यहाँबाट। विशेष गरी किन आएको भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ त्यहाँबाट चाहिँ मेरो खाटको लागि बत्तीहरू, पुरानो बत्तीहरू त्यो कोठामा राखेको थिएँ क्या। बत्ती भनेको चाहिँ काठको टुक्राहरू त्यो पुरानो घरको छ। अनि तिनवटा जति बोकेर जाउँ कि भनेर मेरो खाट बन्दैछ, घर त सक्यो, भित्रको खाट सकेको छैन र अनि घरको लागि खाटको लागि त तिनवटा बत्ती बोक्नु आएको। फाइनली हजुरहरू हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि एन्ड यो चाहिँ एकदमै बबाल भ्यू हाम्रो इलाम जिल्लामा रहेको सिम्बलेको के भन्छ यो प्याकुले डाँडा भनेर चिनिन्छ। अनि यहाँ चाहिँ विशेष गरी यो रुखको चाहिँ जोड यहाँ पहिला काटेर पनि सिद्धिएको रहेछ होइन, थाहा छैन, यसो नगर्नुपर्ने हो। साह्रै रमाइलो ठाउँमा छौँ हामी। यहाँको यो चिसो हावाले चाहिँ चस्स मनमा छुँदाखेरि अनि यो चराचुरुङ्गीको एकदम नेचुरल आवाजले यस्तो टक्क कानमा गुन्जँदाखेरि यो पहाड, यो खोला नाला, टक्क यो वन जङ्गलको ठक्क एकदम सुन्दरता, यो प्रकृतिको सुन्दरता देख्दाखेरि चाहिँ एउटा गीत गुनगुनाउनु मन लाग्यो। अनि गिटार बजाउन चाहिँ मलाई आउँदैन, भोइस त झन् टोटली मेरो एकदम ब्याड छ, तर पनि स्वर र गिटारमा फोकस नगरेर गीतको शब्दलाई एकदम मजाले तपाईँहरूले नोटिस गर्नुहोला। साह्रै राम्रो छ, आफूभन्दा टाढोको मायालुलाई यो गीतद्वारा चाहिँ हजुरहरूले मेन्सन गर्न सक्नुहुन्छ है त हजुरहरूलाई। जय चिलिगान्टे। ल क्यामराम्यान, ठिक छ नि भान्जा?
ठिक छ।
ल है, ल अलिक सकेसम्म मामालाई ह्यान्डसम देखाऊ है, अर्को माइली पट्टियोस्।
ल।
ल। गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। सपना सपना मेरो हो सपना, मैले नै राखिदिएँ उसको नाउँ सपना, उसको नाउँ सपना। Thank you so much हजुरहरू। स्वर चाहिँ मेरो एकदमै ब्याड छ होइन, कुरै नगरौँ न, तर पहिला यसरी गीत गाउँदै चाहिँ साह्रो सुनाएको मेरो वाइफ, जसले अहिले एकदम दुःख सुखमा साथ दिइरहेको छ, हाम्रो सेविका लिम्बूज्यूलाई पट्याउनुलाई चाहिँ यस्तो गीतहरू गाउँथेँ। एन्ड भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, साह्रै राम्रो छ। मैले भनिहालेँ होइन, हाम्रो इलाम जिल्ला नै पर्छ। अनि इलाम जिल्लामा रहेको प्याकुले डाँडा एकदमै यहाँको चाहिँ चिसो बतासले चस्स मन छुँदाखेरि साह्रै दुःख सुख बिर्सेर अर्कै भाइब्स आइदिन्छ क्या। अनि साह्रै रमाइलो ठाउँ छ, हजुरहरू हेर्न सक्नुहुन्छ। गाउँ भनेको जे होस् गाउँै हुन्छ, एकदम बेस्ट नै हुन्छ होइन, अलिकति दुःख चाहिँ हुन्छ। त्यही हो, अब हामी एकछिन डाँडामा हावा खान निस्केको, हामीले खाजा खाएको चाहिँ त्यही हो। त्यस पछाडि त्यहाँबाट चाहिँ हामी सट्टसँगले एकछिन यहाँ बस्नु मन लाग्यो। अब चाहिँ हामी सरासरी हाम्रो भाउजूको घर जानेछौँ हजुरहरू, त्यहाँदेखि भाउजूसँग गफ गफ गर्नेछौँ है त। ल हजुरहरू, फाइनली अहिले चाहिँ हामी हाम्रो भाउजूको घर आइसक्यौँ। म चाहिँ भाउजूको घरको छानोमा बसेको छु। किन भन्नुहुन्छ भन्दाखेरिलाई प्यानल हेर्नुहोस् न हजुरहरू। अनि कतिजनाको चाहिँ घरमा थियो है यो सिस्टम, लाइन आउनुभन्दा अगाडि चाहिँ गाउँघरमा चाहिँ यस्तै युज गरिन्थ्यो होइन। अनि यस्तो यो चाहिँ 100 वाटको, अनि 10 वाटको, 20 वाटको हुन्थ्यो नि त। 100 वाटको राख्ने चाहिँ गाउँको ठुलो हुन्थ्यो पहिला त्यो जमानामा। अनि यो चाहिँ हाम्रो भाउजूको प्यानल हो, अझै पनि यहाँ बाँकी छ। अनि गाउँघरमा चाहिँ यसरी नै चल्छ, किनभने यहाँ लाइन चाहिँ छैन नि त। अनि अहिले त टिनको घर अरे, जिप्सन के के हुन्छ नि त होइन, मार्बलको घर। यहाँ चाहिँ तर यस्तै छ, मुनि सट्ट गाईको गोबर र माटोले लिपेको, अनि माथि चाहिँ टक्क यसरी आफैले बुनेको चित्राले टक्कसँगले छोपेर यसरी बेरा लाएको। अनि फाइनली यहाँ बाख्रा खोर छ। यहाँबाट हेर्नु पर्दाखेरि चाहिँ यस्तो देखिन्छ होइन। भाउजूको छानामाथि छ। भाउजू चाहिँ यो ठाउँमा, यो घरमा एक्लै बस्नुहुन्छ हजुर, एक्लै। राति होस् कि दिउँसो होस्, भाउजू चाहिँ एक्लै बस्नुहुन्छ यो घरमा। किन भन्दाखेरि उहाँको छोरी, जेठी छोरी सानै उमेरमा बिहे गरेर पनि जानुभयो होइन अहिले। अनि सानैमा नि 14 वर्षमै बिहे गरेर गएको। अनि अहिले कान्छी छोरी चाहिँ तल पढाइ भइरहेको छ। अनि हाम्रो दाजु तलै बस्नुहुन्छ अहिले होइन, उहाँले पनि जग्गा लिनुभएको छ। उहाँ तल अब बन्दोबस्त गर्दै हुनुहुन्छ। अनि भाउजू पनि छिटै झर्नुहुन्छ होला, म कुराकानी पनि गर्नेछु। जे होस् राम्रै गरी खाएको छ। जेठी छोरीले पनि बिहे गरेर, भाउजूको छोरीले सानै उमेरमा बिहे गर्नेहरूलाई म चाहिँ नराम्रो भन्दिनँ, यहाँ पढ्ने बेलामा बिहे गरिस्, अब चाख्छस् नि चाहिँ म भन्दिनँ होइन। अनि सानो उमेरमा बिहे गर्नेले पनि गरी खाएको इतिहासहरू छ, गरी खाएको पनि छ। किनभने उमेरले छेक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। मन मिल्नु पऱ्यो ठुलो कुरा होइन, हरेक दुःख सुखमा चाहिँ साथ दिनु पऱ्यो, मन मिल्नु पऱ्यो। जतिसुकै सानो कलिलै उमेरमा बिहे गरे पनि सफल हुन्छ क्या त्यो जोडी। मैले यहाँ आँखाले देखेको, उमेर पुगेर पनि पुरै ब्याचलर क्लियर सकेर विदेश देश खाएर पनि जागिर झप्प कमाएर बिहे गरेकोहरू पनि सम्बन्धहरू टुटेकोहरू देखेको छु। किनभने अब उमेर पुगेर पढाइ लेखाइ सबै परिपक्व धन सम्पत्ति भएर पनि बिहे गरेपछि चाहिँ टुट्दैन है यो सम्बन्ध, जुगाउजुग रहन्छ है भन्ने चाहिँ ग्यारेन्टी हुँदैन रहेछ क्या। किनभने मन मिल्दैन, तलमाथि केही कुरामा त्यसरी पनि सम्बन्धहरू धेरै टुटेको हुन्छ। उमेर पुगेर धेरै सोचेर बिहे गरेको सम्बन्धहरू पनि टुटेको देखेको छु मैले। यसको मतलब चाहिँ के छ भने सानैमा बिहे गर्नेहरूलाई चाहिँ ए यो त सानैमा बिहे गर्यो अब दुःख पाउँछ भनेर उनीहरूलाई डाउन चाहिँ गर्नु हुँदैन, अलिक हौसला दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। ठिक छ, अब बिहे भनेको एक न एक दिन गर्नैपर्छ, अब गरिहाल्यो राम्रोसँग गरी खानु, सुख दुःखमा साथ दिनुपर्छ, मन मिलेर अघि बढ्नुपर्छ, धन सम्पत्ति त मिलेर कमाउनुपर्छ भन्ने एउटा हौसला चाहिँ दिन्छु म चाहिँ होइन। किनभने मैले पनि मेरो बुढी 16-17 वर्षको हुँदै बिहे गरेर ल्याएको, म 21 वर्षको थिएँ पढ्दा पढ्दै। त्यसरी हौसला चाहिँ दिनु राम्रो कुरा हो। अनि परिपक्व भएर बिहे गर्ने सम्बन्धहरू टुट्छ भन्ने पनि, सधैँ टिक्छ भन्ने पनि हुँदैन, कलिलोमै बिहे गर्नेहरू छुटिजान्छ भन्ने पनि हुँदैन होइन। त्यो चाहिँ आफूमा भर पर्ने, सम्बन्ध जोगाउनु चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ। जस्तै मेरो वाइफ अहिले चाहिँ के भन्छ भने, मेरो साथी अहिले तल, मेरो साथी कुशल होइन, हिजो मैले भेटेको थिएँ, उसले के भन्यो भने, के गर्ने त प्लान छ भनेको, विदेश जान्छु नि साथी, अहिलेको जमानामा त अनि केटी माग्न जाँदाखेरि पनि सुरुमा कुन मोबाइल चलाउँछ त्यो हेर्छ, कुन बाइक चढेको छ त्यो हेर्छ, अनि यसो केटीको बाबाआमाले कति जग्गा छ त्यो सोध्छ, घर कत्रो छ त्यो हेर्छ, बिजनेस के छ त्यो हेर्छ, गाह्रो छ नि विदेश चलिदिन्छु भन्दै थियो मेरो साथीले। उसको कुरा काटेको चाहिँ होइन, यो कुरा चाहिँ एकदम सही नै हो अहिलेको जेनेरेसनमा होइन, बट सबै त्यस्तो चाहिँ हुँदैन रहेछ क्या।
अहिलेको जमानामा। अहिले भनाइ छ धनी मनीहरूले चाहिँ अलिक बुझ्दैन क्या भन्ने हुन्छ, तर सबै धनीहरू पनि सम्पत्ति परिपक्व हुने मान्छेहरू पनि सबै गलत हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले प्रमाणित गरेँ। किनभने अनि हाम्रो युएसएमा बस्नुहुने दाईहरू साह्रै राम्रो फ्यामिलीको हुनुहुन्छ, उहाँहरूले नि त मलाई अस्ति नेपाली पैसा 1,20,000 प्लस हालिदिनु भयो। अब धनीहरूको मनै नभएको भए त्यो दिनु हुँदैन थियो होला सायद। उहाँहरूले मेरो दुःख बुझेर चाहिँ त्यत्रो पैसा मलाई अनि सहयोगको रूपमा दिनुभएको थियो। त्यसैले अब धनीहरू सबै खत्तम हुन्छ भन्ने हुँदैन, सबै सेम हुँदैन होइन। त्यही कारणले गर्दाखेरि जे होस् सबैको मन एउटै हुँदैन। त्यही त अनि सबैले गाडी कुन चढेको छ, कुन फोन बोक्छ, कति जग्गा छ, कति पैसा कमाउँछ भनेर सबै दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी नै हुँदैन। किनभने मेरो पनि सेविका वाइफ हो, मैले बिहे गरेर ल्याउँदाखेरि एउटा टोइलेट धरी थिएन, घर धरी थिएन, जग्गा भनेको फुस्सै थिएन। कमसेकम उसले साथ दिँदै गयो, त्यस्तो नराम्रो केही भनेन, सङ्घर्ष गर्दै गइयो। अहिले एउटा सानो घर एक कट्ठा जग्गा त किन सफल भएको छ नि त। अझै पनि आशा छ यसरी नै साथ दिँदै गयो भने राम्रो होला नि त पछि पछि बिस्तारी होइन। त्यही कारणले गर्दा सम्पत्ति पनि सबैले हेर्छ भन्ने चाहिँ हुँदैन रहेछ। किनभने उसको त 18 कट्ठा जग्गा छ होइन ससुरा बुबाको, अनि घर पनि राम्रै छ। तरै पनि मलाई केही भन्नुभएको छैन नि त, गरी खानु मिलेर भनेर आशीर्वाद दिनुभयो, त्यही नै ठुलो कुरा। सो धेरै म बोलिहाल्छु हजुरहरू होइन, अनि तल के के बोल्छु बोल्छु, माफ गर्नु होला हजुरहरू। ल हजुरहरू, हाम्रा भाउजू चाहिँ चिटिक्क परेर बस्नुभएको रहेछ। ल भाउजूलाई पनि धेरै धेरै बधाई छ है भाउजू छिमेकी हुनुभएकोमा। भाउजूको चाहिँ तल पनि जग्गा भइसकेको छ। अब चाहिँ छोरीसँग पनि त्यहाँदेखि त भाउजू साइकलमा त नि सिर्जनाको घर त कति 15 मिनट पुगिँदैन र? पुगिन्छ होला। त्यही भएर हाम्रो भाउजूको पनि तल जग्गा चाहिँ भइसक्यो, अब घर बनाउनु बाँकी छ। तर भाउजूहरू अब छिटै झर्नुहुन्छ। यहाँ चाहिँ हजुर हाम्रो भाउजू एक्लै बस्नुहुन्छ। एक्लै रातभरि यहाँ बस्नु डर लाग्दैन भाउजू कहिलेकाहीँ चाहिँ यसो राति?
केले खान्छ र डरमा, केले पनि खाँदैन।
राति डर लाग्दैन भूतको?
त्यो भूतले खान्छ त।
तर्साउँदैन? तर्साउनु चाहिँ?
किन तर्साउँछ?
यस्तोमा एक्लै बस्नु चाहिँ हाम्रो सेविका त एक रात राखौँ त त्यो त तर्सेर हरेस लाग्छ होला है भाउजू एक्लै बस्दाखेरि बिचरा दिनभरि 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 एक्लै बस्दाखेरि त।
सानो उयो बनाएपछि आउनु पर्ने अब माघ 15देखि उता आउनु पर्ने नि यहाँनिर अलिक।
माघ 15मा चाहिँ यो छोड्नु हुने यो ठाउँहरू?
खै माघ 15तिर सम्म, त्यहाँदेखि कहिले बनाउँछ त अब सानो उयोहरू?
सकिँदैन रहेछ भाउजू यहाँ बस्नु पनि, खै नसकिने रहेछ। अब भाउजूहरूको पनि जग्गा भइहाल्यो, अब त भाउजूले पनि टेन्सन गर्नु पर्दैन। छोरीहरू पनि नजिकै छ, सिर्जनाको घर पनि सुइँ गइआयो, 2 कट्ठा जग्गा छँदैछ। ऋण भनेको त भाउजू त्यस्तै हो, हाम्रो पनि ऋण कति लागेको छ त अनि भाउजूहरूको पनि ऋण भनेको त त्यस्तै हो। अब भाउजू घर चाहिँ ठडाइहाल्नु सानोतिनो, किनभने भाउजूलाई पनि गाह्रो हुन्छ क्या एक्लै बस्नु यस्तो ठाउँमा सुनसान। तपाईँ त एक्लै बस्नुहुन्छ, झट्टै भ्याट्टै बिराम भइदियो भने कसले देख्छ यहाँ राति?
आउनु पर्ने अब माघतिर।
आइहाल्नु क्या भाउजू। अब यो माया, यो भाउजू ठाउँको माया गरेर पनि नहुँदो रहेछ हौ, यो सुविधा पनि छैन, के गर्नु गाह्रो रहेछ। यो माया त लाग्छ नि त, तल बस्नु मजै लाग्दैन। त्यही कट्ठा जग्गामा कुखुरा पाल्नु पनि ठाउँ छैन, बाख्रा त त्यति माया लाग्ने बाख्रा बेची पठाइयो। एउटा घर, एउटा टोइलेट, एउटा किचन बनाउँदै एक कट्ठा जग्गा त फिनिस सकिगयो। त्यही भएर भाउजूहरूको त्यसो ऋणमै लिए पनि 2 कट्ठा त राम्रै हो, बिस्तारै किस्ता किस्तामा तिर्नु हुने होला दाजुले कुरा सुन्दाखेरि, त्यो राम्रै कुरा हो। यहाँ त भाउजू सकिँदैन, भाउजू त एक्लै बस्नुहुन्छ यस्तो ठाउँमा, यस्तो घरमा। मान्छेको स्वास्थ्य कति बेला के हुन्छ थाहै हुँदैन, फ्याट्टै राति भयो, रात दिउँसो त ठिकै छ, रातितिर बिरामी भयो भने त यहाँ त हिटिक हिटिक भयो भने त त्यस्तो पनि भयो भने त भाउजू यहाँ त मान्छेले देख्दैन नि होइन? हो, त्यस्तो हुँदा गाह्रो हुन्छ र झर्नु झर्नु भाउजू। मैले दाजुलाई भनेको अब खेतालै नलाए पनि म चाहिँ सघाइबस्छु दाजुलाई भनेको छु, सघाइदिइबस्छु।
लाउँछ होला नि एक दिन हुन्छ यसो के के गर्नु त, एकजनाले त ढिलो हुन्छ।
यो घर भत्काउनु चाहिँ भाउजू खेतालै लाउनुपर्छ तपाईँहरूको पनि।
कहाँ यो त भत्काउनु?
तल घर लाने होइन त?
तलको त अहिले नै त भत्काउँदैन होला दाजुले, सानो उयो मात्रै बनाउने भन्थ्यो अहिले त।
किचन?
किचन जस्तो सानो, किचन भन्दा पनि त्यो सानो त के गर्नु, अलिक त ठुलै बनाउनु पर्यो नि।
हाम्रोमै बस्दा नि हुन्छ त भाउजू, किन?
अन्त त्यो सानो सानै बनाउनु अनि सुत्नु, अन्त तिमीहरू जति छ नि त खुल्लै।
हाम्रोमा भाउजू कोठा टन्नै छ, मान्छे पनि छैन, सेविकाहरूसँग पनि त्यहाँ मिलेर बस्दा भइहाल्छ। भाउजू बस्यो भने सेविकालाई पनि राम्रो। सुँगुर ल्याउनु अनि त्यो मेरोमै हालिदिनु। भाउजूले सुँगुर ल्याउनुहुन्छ भनेर नै मैले अर्को सुँगुर नलाएको क्या, दाजुले ल्याउँछु भन्नुभयो नि त, त्यो मेरो पनि सानै छ।
हाम्रो त भयो भने त म त डोल्लै पो बेची पो दिनु भन्नु त।
यस्तो सुनसान छ अनि एक्लै बसाइ छ, अनि भरे बिरामी भयो भने त अनि साह्रो भएको भएकै, कहाँ मान्छे खोज्नु जाने पनि छैन, सुनसान गाउँै छैन। त्यही भएर त्यस्तो हुँदा चाहिँ भाउजू समस्या हुन्छ कि। भाउजूले पनि अब टेन्सन नगर्दा हुन्छ त हो, जग्गा जसो तसो भइ नै गयो, घर भनेको त भाउजू माटो हुनु हो, यसो टिनले बारेर पनि बसिहालिन्छ नि।
जग्गा जोड्नु नै भाउजू साह्रो कुरा हो नि त दा।
के सेविकाले साडी बुन्दैछ?
अब भाउजू आउने बाटो नै त्यही छ, यसो एउटा सुँगुर हालेको छु, सेविकाले साडी बुन्छ होला। मेरो त थालेको छैन नि भाउजू, अब के गर्नु गाह्रो छ, ऋण लागेको छ।
बुन्नु थालेको कि नबुन्नु?
अब पासपोर्ट बनाउनु जानु पर्यो भनेको भाउजू, सल्लाह गरेको छौँ केटाहरूसँग। केटाहरू मिदी भिड्नु गएको छ कि साकेटारको सुमन अनि यो हाम्रो अस्ति यहाँ गोरु जोत्न आउनु भएको थियो नि एन्ड्रु सोल्टी, सोल्टीको भाइ कृपा मेदी गएको छ केटाहरू। मेदी सकेपछि पासपोर्ट बनाएर भाउजू लाग्दिनु पर्ने छ। अब यसो उसो ऋणले बाँधेर तनाव भयो।
कता लाग्नु अनि पासपोर्ट बनाएर चाहिँ?
विदेश भाउजू, अब के गर्नु।
आँखा चाहिँ के भएर रातो भइरहेको छ त?
अस्ति मनिषको खेताला गएको, त्यो माथि उकालोमा चोकेले घोचेको अनि यस्तो मारिदिएको त कचेरा कचेरा आएर अनि
देखाउनु नि तल।
खै भन्छ चस्मा ल्याउ त अनि।
फुला पो पर्छ त।
चस्मा लाएर। यो हजुरले देख्नुभएको होला होइन, पहाडमा धेरै बसोबास गर्नुहुनेहरूले थाहा छ, यो हाम्रो चाहिँ यस्तै छ सङ्खुवासभामा पनि। यो चाहिँ के भन्छ लिस्नो, यो चाहिँ डेन्जर लिफ हुन्छ नि सहर बजारमा त्यस्तै। पहिला चाहिँ यो के थियो भने बाँसकै यस्तो हुन्छ नि हजुर, ठ्याक्कसँगले होइन, भान्जा क्यामेरा समाउँदा ठ्याक्क। पहिला चाहिँ के थियो भन्दाखेरि हाम्रो सङ्खुवासभामा चाहिँ अहिले चाहिँ गाग्रोहरू छ होइन, बलहरू बाल्टीहरू पाइन्छ, पानी हामीले प्रयोग गर्नुको लागि ट्याङ्कीहरू विशेष हुन्छ। पहिला चाहिँ यो ठक्क बाँस हुन्छ नि हजुर, जान्ने भएको चाहिँ होइन, हजुरहरू धेरै ट्यालेन्ट हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने हुनुहुन्छ होइन, तरै पनि मैले पनि याद गरेको चाहिँ ठक्क यो बाँसलाई चाहिँ यसरी काटेर अनि भित्रकोलाई चाहिँ त्यस्तो छेर्नेले ठक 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 छेरेर दुलो पारेर च्याट्ट मिलाएर यति यतिको बाँस पाङ्वा भन्थ्यौँ, ट्याक्क पानी भरेर अनि टक्क डोकोमा बोकिन्थ्यो क्या, यस्तोबाट यत्तिको यत्तिकोमा हुन्थ्यो, यति यतिकोमा खपेर दुलो पारेर पानी यस्तोमा बोकिन्थ्यो, पाङ्वा भन्थ्यो। दिदीहरूले चाहिँ बोक्नुहुन्थ्यो एक एक डोको, म चाहिँ एउटा बोकेर हिँड्थेँ, पाङ्वा भन्थ्यो। त्यो पनि एउटा काम दिन्थ्यो, विशेष गरी अहिले धेरै सुविधा छ। अर्को कुरा चाहिँ टक्क अहिले अब माना हुन्छ नि त, भात पकाउँदा पन थाहा छ नि, मानाबाट एक माना दुई माना गरिन्छ नि, पहिला माना थिएन। अनि यही बाँसको काटेर यत्तिकोमा काट्ने होइन पवन, अनि यहाँ काटी पठाउने यो आँखालाई च्याट्ट कुरुवा बनाएर माना बनाएर अनि यस्तो माना हुन्थ्यो पवन, अनि एक माना दुई माना गर्दै चल्थ्यो। बाँसको पनि त्यति धेरै उयोहरू थियो क्या त्यति बेला, भनौँ न के भन्छ सिपहरू कि के भन्छ हौ, बाँसले पनि त्यति धेरै सुविधा दिन्थ्यो, जस धेरै गरिन्थ्यो। अहिले त अब धेरै जमाना कहाँदेखि कहाँ पुगिसक्यो। ल हजुरहरू, फाइनली हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भाउजूले धेरै खेतीहरू लाउनु भएको छ। यहाँ चाहिँ मल किन्नु पनि पर्दैन, बाख्राले प्याट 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 बर्कौला झारिहाल्छ, यति यति झारिहाल्छ, बाख्राको बर्कौला लाउने, त्यहाँदेखि यसरी टक्कसँगले बाली नाली हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नेचुरल अर्ग्यानिक गाउँको बाली। ठ्याक्क क्यामराम्यानज्यूलाई पनि धन्यवाद। अनि यो चाहिँ रायोको साग, गाउँमै पाउने अर्ग्यानिक रायोको साग। अनि यता तल आलु, अनि तल तोरी। गाउँ चाहिँ यस्तो छ, तर सुनसान, केही छैन, सुनसान। जम्मा भाउजू पाँच घर नि अहिले, पाँच घरमा जति कराए पनि कसैले सुन्नै हुन्न यहाँ त। नि राति अनि बिराम हुँदा त गाह्रो भइहाल्यो नि। बाली नाली चाहिँ राम्रो।
भोलि पर्सि आलु खन्नु अब तिमीहरू पनि आउनुपर्छ नि, सबैजनाले खन्नु पर्ने।
अब त्यति बेला त भाउजू पनि तलै हुनुहुन्छ होला, हामीसँगै आउनुपर्छ सँगै। फाइनली अब तर हाम्रो भाउजूको पनि यहाँ बसाइ भनेको अब 1-2 महिनाभन्दा हुने छैन, किनभने यो जग्गाको त असाध्यै माया छ हाम्रो यता भाउजूले नै तिरिराख्नु भएको छ अरे। अनि मलाई यो मम्मीले भन्नुभएको, त्यही भएर यहाँबाट हामी बसाइ गए, बसाइ सरे तापनि यो ठाउँ चाहिँ हामी छोड्ने छैनौँ। यो चाहिँ हेरेदेखको लागि हामी हेर्न आइबस्छौँ। हाम्रो दाजुले सबै तिरिराख्नु भएको छ, कानुनी रूपमा तिरौँ। त्यही भएर यहाँ बाली नाली पनि छ नि त प्रशस्तै। हाम्रो दाजुको त विशेष यहाँ भाउजू सुपारी पनि छ नि, सुपारी छ हाम्रो भाउजूहरूको। अनि यहाँ दना छ, धेरै यहाँ बालीहरू लाउनु भएको छ क्या। अनि त्यही भएर छोड्नु पनि हुन्न यो जग्गा, सबै कानुनी रूपमा प्रमाणसहित छ। त्यही भएर यो लथालिङ्गै छोडेर चाहिँ जाने होइन, तल पनि यसो सजिलो होस् भनेर। किनभने भाउजूको पनि समस्या छ, आँखाको प्रब्लम, बिरामी भइबस्नुहुन्छ, त्यही भएर हस्पिटल सस्पिटल नजिक होस् भनेर पनि सबै हामी त्यही मेरो जग्गादेखि हाम्रोदेखि ठ्याक्क माथिल्लोपट्टिको हाम्रो भाउजूहरूको चाहिँ जग्गा। अनि म भरे हजुरलाई देखाउने पनि छु हाम्रो सन्देश सरको जग्गा, हाम्रोदेखि त्यहीँ किनेको, दाजुभाइको छोरा हो नि त सन्देश सर। म चाहिँ फेरि जेठा र काइँलाको, म काइँलाको छोरा काइँला जस्तो पुड्के, दाजु भनेको अग्लै हुनुहुन्छ। अनि बाउपट्टि नै जानुभयो। भाउजू सन्तान पछाइन्छ कि क्या हौ? थेत्तेरिका पुड्के भइयो नि। अनि त्यही हो, जस सधैँको लागि चाहिँ होइन, तल बसी खाने मात्रै, तर यता आइबस्छौँ हामी। त्यही हजुर, राम्रो छ है, ल लभली छ यो वाला। अब चाहिँ धेरै गफ पनि गरियो, गाउँ पनि हजुर देखाएँ। हिजो पनि हामी तल आएको थियौँ मेरो घर हेर्नु।
चारो ल्याउनु त यतै बस्नु पर्ने, चारो घाँस ल्याउनु।
चारो घाँस ल्याउनु हामी यतै आइबस्ने हो, माया चाहिँ मारेको होइन। सबै थोक भाउजू यहाँ नआए त हुँदैन नि त, यहाँ त आउनै पर्छ। त्यही भएर हजुरहरू यी सट्ट देख्न सक्नुहुन्छ। अब चाहिँ यस्तै गन्थन गर्दै गर्दै अब हामी जानुपर्ने पर्ने हुन्छ। भाउजू भारी पनि छ, लगेर जानुपर्छ। अब भाउजू के गर्नुहुन्छ त? के सामानहरू सकेको छैन, दाजुलाई भनेर ल्याइदिन्छु भोलि।
छैन, अहिले त सकेको छैन, छ।
चामल छ?
छ।
तेलहरू, नुनहरू?
अँ, छ।
नत्र भन्नु नि त, म भोलि बिहानै ल्याइदिइहाल्छु त, मेरो काम छैन त।
छ नि, छ।
सुँगुरको चारोहरू?
अँ छ, अस्ति मैले लिएको भुस, अस्ति घर पैसामा होइन त्यतिखेर लिएको।
चामल नुन तेलहरू सबै छ? कति दिनलाई पुग्छ?
पुग्छ अब कहिले दाजुले भन्छ अनि त्यहाँदेखि चाहिँ।
नत्र भने दाजु त भाउजू भ्याउनु नअघि पनि चित्त उयो लाँदै हुन्थ्यो कि भकारीको। दाजुलाई भन्नु म ल्याइदिन्छु ल, यता घर पनि सकिएको काम छैन, म आइबस्छु नि।
ल ल, तर अब अलिक दिनमा त खेताला लाउँछ होला नि दाजुले पनि अलिक उयो
घरको लागि। त्यही त अब घर चाहिँ भाउजू आएर बस्दै गर्नु नि त, त्यहाँ भइगयो त। त्यस पछाडि हामी घर बनाइहाल्छौँ नि। पहिला त दाजुले त काठ ओसार्ने होला नि त, नत्र त गर्दैन नि त सुरुमा त।
घाँस त के के भन्छ बाँसको बाँसहरू यताउता घर।
सुरुमा चाहिँ गुवाली बनाउने भन्नुभयो क्या, सुरुमा गुवाली बनाउने अरे, अनि सबै काठहरू लाने रे घरको, त्यस पछाडि चाहिँ घर सुरु गर्ने रे। अनि मिस्त्री आफै यो बुढो मान्छे, मिस्त्री बोलाउनु पर्दैन। अनि सुँगुर चाहिँ ल्याइहाल्ने भन्दै हुनुहुन्थ्यो क्या। यसको मतलब भाउजूलाई छिटै झार्छ कि जस्तो लाग्यो क्या दाजुले। सुँगुर त अनि दाजुले नै सुँगुरको ठुलो बनाऊ मेरो लाउँछु भनेर ठुलो बनाएको नि त मैले।
अँ अलिक दिनमा उता देमाहरू पनि आउँछ, अनि देमाहरू
देमाले एउटा कोठा मागिसकेको छ हाम्रो घरको त्यो बाहिरको बस्नुको लागि, घर सकिन्छ। देमाहरू पनि यतै बस्ने रहेछ नि त भाउजूहरूसँगै।
अँ देमाहरू आउँछ नि त।
ल भाउजू त्यसो भए अब म जान्छु।
ल त देमाहरूसँग उ गर्छ नि दाजुले गर्दै गर्छ नि।
अब भाउजू धेरै दिन बसाइ छैन, टेन्सन नगर्नु, अब तलसँगै बस्नुपर्छ, नजिक पनि हुन्छ, छोरीको घर जानु पनि नजिक, हस्पिटल जानु पनि नजिक, घाँस दाउरा चाहिँ टाढो हुन्छ है भाउजू तर त्यहाँ बसेपछि।
अँ।
ल भाउजू त्यसो भए के के सकेन दाजुलाई भन्नु ल, म जाने भाउजू, त्यो तिनवटा उयो बत्ती लानुपर्ने छ, फेरि भोलि खाट बनाउनु पर्ने। ल भाउजू लाग्यो है। ल पवन, ल अब हिँड, अब भरे फेरि फ्यान्तुङ बे हुन्छ बाटोमा। ल हजुरहरू भाउजूहरूसँग पनि गफसाफ गरियो, बिदा लियो, मोटिभेसन दिएको छ भाउजूलाई पनि होइन। बिचरा एक्लै अनि यस्तो ठाउँमा बस्दा हजुरहरू कस्तो हुन्छ हेर्नु त, दिमागमा के घुम्छ होला। बटुवाको पनि खुसीको दिनहरू आउँदैछ छिटै। अनि यहाँ सुँगुर पनि हाल्नुभएको छ। ओइ नर्के, त पनि जाने भइस अब तल, तेरो पनि बसाइ हुँदैछ डाम्नालाई। ल अब हामी लाग्यौँ हजुरहरू। सो हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँ कुचो चाहिँ चट्टसँगले चाहिँ हाम्रो सीता दिदीले चाहिँ खोज्नु भएको चाहिँ जङ्गलमा अर्ग्यानिक एकदम दामी छ होइन। बिचरा उहाँले चाहिँ नानी बोकी बोकी अनि यस्तो जङ्गल सुनसान ठाउँमा चाहिँ खोजिराख्नु भएको छ। यसरी पनि नि यस्तो राम्रो राम्रो नेचुरल कुचोहरू खोजेर पनि बेचेर पनि च्याटासँगले पैसा कमाउन सकिन्छ है हजुरहरू। गाउँघरमा चाहिँ यस्तो छ हजुरहरू, इसाराले यो वाला हुन्छ हजुरहरू देख्न सक्नुहुन्छ। ल चट्ट दामी लाग्यो मलाई चाहिँ। ल है हजुरहरू साह्रै गलियो, आज खाजा पनि खाएको छैन, भाउजूहरूकोमा खाना खाऊ चाहिँ भन्दै हुनुहुन्थ्यो, अलिक सरम लागेर खाना चाहिँ खाइएन। बोल्नेको पिठै बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने उखान त सुनेको थिएन, लास्टले त आफै भोको भयो। अनि हामी चाहिँ खोलामा आइपुग्यौँ, पानी सानी पनि पियो, चिसो पानी। अनि अब चाहिँ सरासर हामी जाँदैछौँ। मुर्को भान्सा कस्तो लागिरहेको छ तिमीलाई?
मजा आइरहेछ तर खुट्टा साह्रै गलिरहेछ।
खै तिम्रो खुट्टा हेरौँ त क्यामेरामा कस्तो भयो। बानी हराएको छैन तिम्रो पनि। कस्तो लाग्यो त? जे चाउचाउ चाहिँ खाने इच्छा थियो?
मजाले खाम सोचिरहेको थिएँ।
ठिक छ, अब हाम्रो भान्सासँगको यस्तै यस्तै हो। अनि साह्रै गाह्रो भयो हजुरहरू, भिडियो पनि यहीँ राखिदिनु पऱ्यो। हजुरलाई कस्तो लाग्यो म चिलीगान्डेको भिडियो प्लिज सब्सक्राइब गर्नु होला।
आइतबार नयाँ भ्लग आउँछ।
आइतबार नयाँ भ्लग आउँछ, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई धेरै मात्रामा सेयर पनि गरिदिनु होला अरू साथीहरूको माझ पनि। सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much यति धेरै मायाको लागि। भिडियोहरू कस्तो लागिरहेको छ हजुरहरूलाई कमेन्ट गर्नुहोस्।
गिटार आउँछ भन्नु नि।
के गर्नु गाउँले जीवन हजुर, खासै राम्रो कन्टेन्ट दिन पनि सकिँदैन, जे छ त्यही देखाएँ हजुर।
आमा गिटार आउँछ भन्नु नि।
गिटार आउँछ भान्जाको चाहिँ, पास भएकोमा गिटार नलगी घर नजाने रे। यति भन्दै फर्स्ट ल ल मेरो सफलताको शुभकामना।
पास मात्र फर्स्ट।
यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलिको भ्लगमा फेरि हजुरसँग भेट्ने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. कस्तो लाग्यो? धेरै बोल्छु भए तपाईँहरूको मनमा चोट पुग्ने खालको शब्दहरू निक्ल्यो भने सरी भन्दै, अनि भिडियो हाल्ने टाइम मैले दिउँसोकै राख्ने भएँ, धेरैजनाले दिउँसोको राख भन्नुभएको कारणले गर्दाखेरि भोलिदेखि चाहिँ मेरो भिडियोको टाइम 10 देखि 11 बजी आउनेछ दिउँसोको होइन हजुरहरू। यति भोलिदेखि चाहिँ त्यो टाइम राखेको छु मैले।
भोलि पनि आउँछ होइन?
अनि साँझ नै हाल्छु, घरि साँझ घरि टाइम चाहिँ कि साँझको 4 देखि 5सम्म, अनि बिहान हाल्यो भने चाहिँ 10 देखि 11मा हाल्नेछु। यति भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई बाई बाई होइन।
बाई बाई, धन्यवाद।
ल जय चिलीकाण्डे, सब्सक्राइब गर्नुहोस् हजुर नयाँ हुन्छ भने।